अहिले म साहित्य पोस्टको एपको भिडमा छु। यही भिडबीच अतुल पोखरेलको "नार्सिसिस्ट" भन्ने लघु उपन्यासमा हराइरहेको छु। अतुल पोखरेल मूलत विराटनगर निवासी हुनुहुन्छ र हाल अमेरिकामा बसोबास गर्दै हुनुहुन्छ। उहाँको "तेजस्विनी सदन" उपन्यास बजारमा आइसकेको छ, जसलाई साहित्य पोस्ट एप मार्फत पनि पढ्न सक्नुहुनेछ। हाल सोही एपमा उहाँको नयाँ लघु उपन्यास "नार्सिसिस्ट" सार्वजनिक भएको छ। किताबबारे भन्नुपर्दा सबैभन्दा पहिले नार्सिसिस्ट शब्दको अर्थ बुझ्न आवश्यक हुन्छ। नार्सिसिस्ट भन्नाले त्यस्तो व्यक्तिलाई जनाउँछ जो अत्यधिक आत्मकेन्द्रित हुन्छ र जसलाई आफ्नै प्रशंसा र महत्त्वप्रति मात्र चिन्ता हुन्छ। यस यौन कथामा उहाँले मानवीय सम्बन्धभित्रको स्वार्थ, भ्रम र आत्मकेन्द्रितताको सूक्ष्म यौन मनोवैज्ञानिक विषयलाई केलाउनु भएको छ। यसमा बाहिरी रूपमा नम्रता र मिठासले भरिएको व्यक्तित्वभित्र लुकेको पात्रको द्वन्द्वात्मक र अस्थिर मनोविज्ञानलाई सशक्त रूपमा उजागर गरिएको छ। पोखरेलले वैवाहिक सम्बन्धमा असफल नारीको पीडा, एक्लोपन र आन्तरिक सङ्घर्षलाई मात्र होइन, उसको मौन प्रतिरोध र शक्ति पनि चित्रण गर्नुभएको छ। साथै कथाले प्रेम के हो भन्ने शब्द उठाउँदै प्रेमका नाममा मानिसले कसरी सामाजिक मान्यता र नैतिक सीमाहरू समेत तोड्न सक्छ भन्ने यथार्थलाई मार्मिक ढङ्गले प्रस्तुत गर्नुभएको छ।